जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ तपाईँको पिता परमेश्वर। अहिले मैले वचन भन्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि तपाईँले सम्झिनुहोस्, तपाईँले प्रार्थना गर्नुहुँदाखेरि कति समयदेखि परमेश्वरलाई पिता भनेर चाहिँ पुकार्नु भएको छ, यानि प्रभु परमेश्वर, हे सर्वशक्तिमान परमेश्वर भनेर त्यसरी पुकारेर प्रार्थना गर्नुभएको छ कि हे मेरो पिता भनेर चाहिँ तपाईँले पुकारेर प्रार्थना गर्नुभएको छ। हामीले परमेश्वर मात्रै भनिएको खण्डमा हामीले प्रभुलाई आफ्नो पिताको रूपमा हामीले स्वीकार गरेको हुँदैन, यानि हामीले त्यति नजिक हामीले सम्झिएको हुँदैनौँ। तर जब हामी पिता, जसरी प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायमा जब तिमीहरूले प्रार्थना गर्दछौ तब तिमीहरूले हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भनिकन प्रार्थना गर भनेर चाहिँ त्यसरी सिकाउनु भयो। त्यस्तै प्रकारले जब हामी प्रार्थना गर्दछौँ, हे मेरो पिता मसीह येशूको नाउँमा म तपाईँको अघि आउँदछु भनेर त्यसरी जानुभएको खण्डमा तपाईँले जो परमेश्वरलाई मेरो पिता भइसक्नु भएको छ भनेर चाहिँ पिता बनाउनुहुन्छ। र त्यही कुराहरू पवित्र बाइबलले अब सृष्टिकर्ता परमेश्वर तपाईँको पिता भइसक्नु भएको छ। उहाँ सर्वशक्तिमान परमेश्वर मात्रै हुनुहुन्न, उहाँ सर्वव्यापी परमेश्वर मात्रै हुनुहुन्न, उहाँ यहोवा यिरे, यहोवा राफा, यहोवा सामा, एबेनेजर, अल्फा ओमेगा मात्रै हुनुहुन्न, तर उहाँ चाहिँ तपाईँको पिता हुनुभएको छ भनिकन प्रभु येशूले यही कुराहरू हामीलाई परिचय दिनुभयो। प्रभु येशूले परमेश्वरलाई पिता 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 भन्नुभएको कारणले गर्दा नै शास्त्री र फरिसीहरूले प्रभु येशूलाई खेदो गरे, सतावट गरे र अन्तिममा क्रुसमा टाँगे पनि। यसले परमेश्वरलाई पिता बनाए, आफै नै परमेश्वर हुँ जस्तो गर्यो भनेर चाहिँ त्यसरी उनीहरूले आरोप लगाए। र प्रभु येशूले शास्त्री र फरिसीहरूलाई यूहन्नाको पुस्तकमा तिमीहरूको बाउ चाहिँ शैतान हो भनेर चाहिँ स्पष्ट बताउनु भयो, किनकि उनीहरूले साँचो परमेश्वर नचिनेको कारणले गर्दा सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर त्रिएक परमेश्वरको दोस्रो शिर हुन भइकन धरतीमा आउनुभएको बेला उहाँहरूले चिन्न सक्नु भएन। र जो सत्य उहाँले प्रकट गर्नुभयो मसीह येशूले, त्यो सत्य प्रकट गरेकोमा त उहाँले त अनर्थ पो लगाउनु भयो र प्रभु येशूलाई पछि गएर क्रुसमै टाँगिदिनु भयो। र जब हामीले परमेश्वरलाई पिता भनेर लिँदछौँ, जो प्रभु येशूले हामीमा त्यही परिचय गराउनुभयो, अब सृष्टिकर्ता परमेश्वर चाहिँ तिमीहरूको पिता हुनुभएको छ। तिमीहरू उहाँको अघि जानको लागि डराउनु पर्दैन, तर तिमीहरू पिताको काखमा साहससँग मलाई उहाँले माया गर्नुहुन्छ भन्ने प्रकारले जान सक्छौ भनिकन उहाँले त्यही नै कुराहरू बताउनुभयो। सृष्टिकर्ता परमेश्वर एक न्यायकर्ता, एक राजा, सर्वशक्तिमान, सबै शक्तिको शक्ति उहाँको हातमा भएको, उहाँ त्यो प्रकारको व्यक्ति मात्रै हुनुहुन्न, तर सर्वशक्तिमान परमेश्वर चाहिँ जुन समयमा तपाईँले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो त्यो समयदेखि तपाईँको पिता हुनुभएको छ। अब तपाईँ उहाँमा जानुको लागि डराउनु पर्दैन भनिकन बाइबलले यसरी यो स्पष्ट हामीलाई सिकाएको हो र यो सत्य कुरा हो। एउटा बच्चीको ड्याडी आर्मी चिफ हुनुहुँदो रहेछ। सबै आर्मीहरू आर्मी चिफको अगाडि जानको लागि डराउनु हुँदो रहेछ, तर उहाँको छोरी त कुद्दै गएर बुवाको काखमा छ्याप्पै बस्दो रहेछन्। अनि आर्मीहरूले तिमीलाई डर लाग्दैन उहाँको काखमा त्यसरी बस्दा, हामी त डराउँछौँ भनेर चाहिँ भन्दाखेरि त्यो बच्चीले भनेछ, उहाँ त मेरो ड्याडी हो, तपाईँहरूको आर्मी चिफ यानि देशको आर्मी चिफ मात्रै होइन, उहाँ त मेरो ड्याडी हो भनेर चाहिँ त्यो बच्चीले प्रत्युत्तर दिँदै रहेछ। भने जस्तै सर्वशक्तिमान परमेश्वर तपाईँको पिता हुनुभएको छ।
र कसरी तपाईँ उहाँको छोरा यानि छोरी हुनुभयो भन्ने कुराहरू सम्बन्धी चाहिँ यूहन्नाको पुस्तक 1:12 जतिले उहाँलाई ग्रहण गरे र विश्वास गरे उनीहरूलाई सन्तान हुने हक अधिकार दिनुभयो भनिकन त्यहाँ लेखिएको छ भने रोमीको पुस्तक 8 अध्यायको 15 पदमा यसो भनिएको छ, यो खण्ड म पढिदिँदछु। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ भनिकन यस खण्डमा लेखिएको छ। धर्मपुत्र भनिकन यहाँ घोषणा गरिएको छ। हामी पापमै जन्मिएको भए तापनि उहाँको प्रेमले तपाईँलाई जित्नुभयो, उहाँको प्रेमले तपाईँलाई छान्नुभयो र तपाईँलाई छोरा यानि छोरी बनाइसक्नु भएको छ। र धर्मपुत्र भन्नाले चाहिँ कानुनी भाषामा एक परिवारले कुनै पनि बाल बच्चालाई धर्मपुत्र बनाएर लिइसकिएको खण्डमा अब त्यो बाल बच्चालाई निकाल्न मिल्दैन भनेर चाहिँ कानुनी भाषामा त्यो भनिन्छ। र धर्मपुत्र भनेर त्यो शब्द हामीलाई दिएको अर्थ चाहिँ परमेश्वरको वचनमा जसरी हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा म तिमीहरूलाई कहिल्यै त्याग्ने छुइनँ यानि कहिल्यै छोड्ने छुइनँ भन्ने कुराहरूको साबितीकरण हुँदछ। र तपाईँ र मलाई उहाँले धर्मपुत्र यानि धर्मपुत्री बनाइसक्नु भएको छ। कारण कहिले पनि हामीलाई उहाँको परिवारबाट हामीलाई निकाल्नको लागि होइन, तर अनन्तसम्म सँगै सङ्गति गर्न, सँगै एक परिवारमा रहनको लागि प्रभु येशूले तपाईँ र मलाई बोलाउनु भएको हो। र उहाँले हामीलाई धर्मपुत्र धर्मपुत्री बनाइसक्नु भएको छ भनिकन हामीले अहिले भर्खरै रोमीको पुस्तक 8:15 पढ्यौँ। र त्यस्तै गरेर उहाँको अविरल प्रेमको कारणले गर्दा उहाँले हामीलाई छोरा यानि छोरी बनाउनु भयो भनिकन पहिलो यूहन्नाको पुस्तक 3:1 बताउँदछ। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान भनी कहलाइएकाहरू हौँ र साँच्चै हौँ पनि। यसकारण त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन भनेर चाहिँ यस खण्डमा बताइएको छ। पिताको प्रेमको कारणले गर्दाखेरि उहाँले हामीलाई आमाको गर्भदेखि नै छान्नुभयो। हामी राम्रो भएर, हामीले राम्रो काम गरेर, यानि हामी एकदमै ट्यालेन्टेड भएर, हामी त्यस्तो प्रकारको कारणले गर्दाखेरि उहाँले छान्नु भएको होइन, तर उहाँको अविरल प्रेमको कारणले गर्दाखेरि उहाँले हामीलाई छान्नुभयो। र उहाँले हाम्रो काम यानि हाम्रो कुनै पनि कुराहरूको कारणले गर्दा प्रेम गर्नुभएको होइन। प्रभु येशूले लुकाको पुस्तक 15 अध्यायमा एउटा दृष्टान्त भन्नुभयो, जो उडन्ते पुत्रको दृष्टान्त। उडन्ते पुत्रले बुवाको घरबाट बाहिर निक्लिएर खराब कामहरू गर्यो। यद्यपि ऊ फर्केपछि त्यो बुवाको प्रेम अविरल नै थियो र त्यो बुवाले त्यो उडन्ते पुत्रलाई घरमा फेरि स्वागत गर्नुभयो। र उहाँको अविरल प्रेमको कारणले गर्दाखेरि यो उडन्ते पुत्र कान्छो छोरा बिग्रेर गए तापनि फेरि घर फर्केर आएपछि पिताले स्वीकार गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ सृष्टिकर्ता परमेश्वर भौतिक रूपमा पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि भन्नुभएको कुरा हो। र परमेश्वरको हृदय त्यो प्रकारको छ र उहाँले तपाईँलाई तपाईँले राम्रो काम गर्नुभएको, राम्रो व्यक्ति हुनुभएको कारणले छान्नुभएको होइन, तर तपाईँलाई उहाँको अविरल प्रेमको कारणले उहाँले छान्नुभएको हो। त्यस्तै गरेर उहाँ पिता हुनुभएको कारणले गर्दाखेरि मत्तीको पुस्तक 6:31-33 उहाँले भोलिको लागि फिक्री नगर्नु, भोलिको दिनले भोलिकै फिक्री गर्नेछ, तर के खाउँला के लाउँला भनेर चाहिँ फिक्री नगर, म तिमीहरूलाई पुर्याउँछु भनिकन प्रभु येशूले स्वर्गको पिताले यसरी पुर्याउनुहुन्छ भनिकन त्यो प्रकारको आह्वान गर्नुभयो, त्यो प्रकारको कुराहरू उहाँले बताउनुभयो। र त्यही प्रकारले उहाँले बिहान घाम उदाई राखिदिनु भएको छ, हावा चलाइदिइराख्नु भएको छ, पानी प्रकृतिबाट दिइराख्नु भएको छ।
र हाम्रो परिश्रममा उहाँले आशीर्वाद दिइराख्नु भएको छ र हाम्रो तर्फबाट हामीले परिश्रम गर्दै अगाडि चाहिँ बढ्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। बाँकी सबै कुरा प्रभुले पुर्याइदिनुहुन्छ भनेर चाहिँ त्यहाँ भनिएको छ भने फिलिप्पीको पुस्तक 4:19 कि मेरो परमेश्वरले तिमीहरूको सबै आवश्यकताहरूलाई ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ भनेर पनि त्यहाँ भनिएको छ। त्यस्तै गरेर उहाँ हाम्रो पिता हुनुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, साथसाथै उहाँले हामीलाई अनुशासित राख्नु पनि हुन्छ। हिब्रूको पुस्तक 12:6 प्रभुले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले हामीलाई अनुशासन पनि गर्नुहुन्छ भनेर चाहिँ भनिएको छ। त्यो अनुशासनमा उहाँको सुरक्षा छ। त्यसले गर्दाखेरि परमेश्वर तपाईँको पिता भइसक्नु भएको कारणले गर्दाखेरि उहाँले तपाईँका सबै कुराहरूमा उहाँले वास्ता गर्नुहुन्छ। र प्रभु येशूले प्रार्थना गर्दाखेरि तिमीहरूले हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भन्ने प्रकारले तिमीहरूले प्रार्थना सुरु गर भनिकन उहाँले मत्तीको पुस्तक 6:9 त्यसरी सिकाउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर तपाईँको पिता भइसक्नु भएको छ। मसीह येशूले क्रुसमा आफ्नो शरीर बलि गर्नुभएर त्यो रगतको साइनोको कारणले गर्दा अब तपाईँ परमेश्वरको परिवारमा जन्मिसक्नु भएको छ र तपाईँ उहाँको काखमा साहससँग जान सक्नुहुन्छ। एकदमै दोषी महसुस गरेर होइन, म कमजोर व्यक्ति यताउता भनेर होइन, तर त्यो जो आर्मी चिफको छोरी कुद्दै गएर काखमा बसे जस्तो नै उहाँ परमेश्वर चाहिँ मेरो पिता हुनुहुन्छ भनेर त्यो साहससँग तपाईँ गएर बस्नुपर्छ भनिकन बाइबलले त्यसरी सिकाएको छ। र परमेश्वर अब तपाईँको पिता हुनुभएको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।